कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिना के कस्तो रहेको छ त? कुम्भ राशिका लागि 2082 साल वैशाख महिनाको राशिफल के कस्तो प्राप्त हुँदैछ? नवग्रहहरूले के फल प्रदान गर्दैछन्? के हुन्छ, के हुँदैन, के गर्ने, के नगर्ने, के गर्दाखेरि बेटर हुन्छ? वैशाख महिनामा तपाईका योजनाहरू छन्, केही गर्ने सोचमा हुनुहुन्छ त वैशाख महिनाको कति गते राम्रो, कति गते नराम्रो, पुरै वैशाख महिनाको पुरै दिन तोकेर तपाईलाई बताउनेछौँ। त्यति मात्रै होइन, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो छ, पठन पाठन, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावको स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो रहला, जागिरे जनका लागि कस्तो रहला, नयाँ जागिरको खोजीमा भएका व्यक्तिलाई कस्तो रहला, जागिरमा भएका व्यक्तिलाई सरुवा बढुवाको योग के छ, वैदेशिक यात्रा, व्यापार व्यवसायमा कतिको सफलता मिल्ला हैन, दाम्पत्य सम्बन्ध कस्तो रहला देखि लिएर हरेक विषयमा हामीहरू प्रवेश गर्नेछौँ। तपाईले भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला, किनकि भिडियो पुरै नहेरिकन यसको वास्तविकता जान्न सकिँदैन। त्यसका लागि तपाईले भिडियोलाई पुरै भिडियो हेर्नै पर्छ। पुरै हेरेपछि तपाईहरूले बल्ल यसको पुरा जानकारी लिन सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मसँग काठमाडौँमा भेट्न चाहनुहुन्छ, ज्योतिषीय परामर्श, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, कुनै पनि ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर जिल्लाका व्यक्तिहरूले जसले मलाई भेट्न सकिँदैन डाइरेक्ट, त्यस्ता व्यक्तिहरू काठमाडौँभन्दा बाहिरका विदेशमा रहेका जनहरूले वाट्सएप, भाइबर, इमो, फेसबुक मेसेन्जरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण किसिमको लाभ तपाईहरूले लिन सक्नुहुनेछ। फेसबुक, इन्स्टाग्राम, टिकटकमा मेरो नाम एकलव्य आचार्य रहेको छ भने वाट्सएप, भाइबर, इमोमा नम्बर 9821502108 जो स्क्रिनमा छ यो नम्बर रहेको छ। यो जानकारी मैले तपाईहरूलाई गराएँ। अब भने आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। त्यो हो कुम्भ राशिका लागि 2082 सालको वैशाख महिना कस्तो छ त। अब कुम्भ राशि यति बेला शनि ग्रहको साढे साती दशाले अलिकति पीडित भइरहेको अवस्था छ पछिल्लो 5 वर्षदेखि। अब यो वैशाखदेखि 2.5 वर्षको सम्मलाई अब अन्त्य साढे साती दशा सुरु भयो। त अन्त्य साढे साती दशा सुरु हुँदै गर्दा वैशाख महिना कस्तो रहला त, ग्रहहरूको स्थिति के छ, यो विषयमा चर्चा गरौँ। कुम्भ राशि लग्नमा चाहिँ चन्द्रमा राशि लग्नबाट दोस्रो घर मीन राशिमा शनि, राहु, बुध, शुक्र यी चारवटा ग्रहको युति देखिन्छ भने राशि लग्नबाट तेस्रो भावमा सूर्य ग्रह उच्च भएर बसेको छ, जसलाई गोचरमा निकै राम्रो भनिन्छ। राशि लग्नबाट चतुर्थ भावमा बृहस्पति बसेको छ भने राशि लग्नबाट छैटौं घरमा मंगल बसेको छ, यसलाई पनि निकै राम्रो भनिन्छ भने अष्टम भावमा केतु ग्रहको युति यहाँनिर बनिराखेको छ। हामीहरू सबैभन्दा पहिला राम्रा पक्षको विषयमा चर्चा गर्छौँ, त्यसपछि नराम्रा कुरा गर्छौँ। यानि कि मैले जहिले पनि राशिफल बताउँदाखेरि राम्रा नराम्रा दुईटै कुरा गर्ने, केलाउने र त्यसका चाहिँ त्यसलाई बेटर बनाउने के गर्ने त्यो बताउने गर्दैछु, तपाईँहरूलाई थाहा छँदैछ। पहिला राम्रा विषयमा चर्चा गरौँ। अब कुम्भ राशि हुने महानुभावहरूको लागि सबभन्दा राम्रो पोइन्ट भनेको चाहिँ के छ त भन्दाखेरि तपाईँहरूको लागि सूर्य ग्रह, उच्चको सूर्य ग्रह तृतीय भावमा बसेको छ। तृतीय भावमा उच्चको सूर्य ग्रह बस्नु भनेको साक्षात माता लक्ष्मी आएर तपाईलाई यसरी दुईटा हातले आशीर्वाद दिनु हो। तपाईहरूले त्यसरी बोल्नुहोस्। श्री प्राप्तिको योग माता लक्ष्मीद्वारा धनको वर्षा हुने समय हो वैशाख महिना तपाईका लागि। वैशाखमा तपाईका रोकिएका नबनेका कामहरू सम्पन्न हुन्छन्, तपाई एउटा उन्नति प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय वैशाख महिना तपाईहरूका लागि रहेको छ। त्यति मात्र होइन, वैशाख महिनामा यहाँहरूको जोस जागर पराक्रममा छुट्टै किसिमको एनर्जी आउँछ, छुट्टै किसिमले चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। केही गर्नुपर्छ भन्ने खालको समय हो। आफ्नो अधिकार प्राप्तिका निमित्त सङ्घर्ष गर्ने समय हो, आफ्नो अधिकार प्राप्तिका लागि लड्ने समय हो वैशाख महिना तपाईहरूका लागि। र अधिकार प्राप्ति भएरै छोड्छ। पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, काम सुरु गर्न खोज्नु भएको छ त पार्टनरसिप तपाईँका लागि फाप्दछ। पार्टनरसिपमा अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरसिपमा गरेको कार्यले तपाईँलाई राम्रो लाभ दिने खालको समय तपाईँहरूका लागि बनेको छ। दिदीबहिनी दाजुभाइहरूबाट पनि तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ र एउटा छोटो तथा लामो दूरीको यात्रामा जान सक्नुहुनेछ। यात्रा तपाईँको सहज रहने स्थिति बनिराखेको छ। यात्रामा एउटा चाहिँ राम्रो स्थिति देखिन्छ। जस्तै वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, स्वदेशभित्रै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने सहजताका साथ, सरलताका साथ यात्रा सम्पन्न हुनेछ। यसभन्दा पहिला तपाईँको यात्रामा व्यवधानहरू आइरहेका थिए भने अबको समयमा यात्रा सुसम्पन्न हुन्छ र त्यो यात्रा तपाईँका लागि लाभदायी हुन्छ। व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ, विदेशमा गएर लगानी गर्न खोज्नु भएको छ, एक देशबाट अर्को देशमा जान भिजाको तयारी गर्नु एकदम राम्रो स्थिति तपाईहरुका लागि बनिराखेको छ। प्रेम सम्बन्ध रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा समधुरता आउने योग छ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आफ्नो लाइफ पार्टनरबाट चाहिँ विशेष साथ सहयोग सपोर्टहरू प्राप्त हुन्छ भन्ने खालको योग छ। भाग्यस्थानमा उच्चको सूर्यले भाग्यस्थानमा दृष्टि दिनेछ, जहाँनिर भाग्य मजबुत हुनेछ, धर्म कर्म प्रति रुचि बढ्नेछ। कुनै आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट तपाईहरू प्रभावित हुन सक्नुहुन्छ, आध्यात्मिक क्षेत्रमा लाग्न सक्नुहुनेछ, शुभ तथा माङ्गलिक कार्यहरूमा लाग्न सक्नुहुन्छ भन्ने स्थिति समय तपाईँका लागि छ। कर्ममा प्रमोसनको योग बनेको छ। मैले भने आय आम्दानीका स्रोत बढ्नेछन्, आर्थिक स्थिति तपाईँको मजबुत रहनेछ, स्तरोन्नतिको समय तपाईँका लागि रहेको छ। सूर्यले जुन तृतीय भावमा बसेको छ त माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा छ। त वैशाख महिनामा नयाँ घर, जग्गा, जमिन, सवारी साधन केही न केही तपाईँले जोड्न सक्नुहुन्छ भन्ने स्थिति तपाईँका लागि रहेको छ। सूर्य ग्रह सबभन्दा राम्रो स्थितिमा तपाईँका लागि छ। बृहस्पति चतुर्थ भावमा छ, बृहस्पति पनि राम्रो मानिन्छ। घर जग्गा जमिनको कारोबार हुन सक्ने समय हो तपाईँका लागि, हैन। पैतृक सम्पत्तिबाट लाभ लिन सकिने खालको समय हो, पैतृक सम्पत्तिको भोग चलन गर्न सक्ने समय तपाईँहरूका लागि वैशाख महिना साबित हुनेछ। र अर्को राम्रो पक्ष षष्ठम भावमा गएर मङ्गल ग्रह बसेको छ। षष्ठमको मङ्गललाई ऋण रोग शत्रुबाट आजाद मिल्ने खालको समय हो भनेर देखिएको छ। अलिकति मङ्गल ग्रह कमजोर भएको कारणले गर्दाखेरि, आफैमा नीच भएको कारणले गर्दाखेरि त्यहाँनिर अलिकति केही ढिलो हुन सक्छ, तर पनि शत्रु वाद विवाद मुद्दा मामला जस्ता विषयमा सफलता प्राप्त गर्न सकिन्छ। न्याय तपाईँको मुठीमा हुन्छ भन्ने खालको समय देखिएको छ। ससुराली माउरी माइती पक्षले पनि ढिलो चाँडो सबै तपाईँको चाहिँ एउटा चाहिँ रेखामा आउनेछन्, सबैले चाहिँ तपाईँलाई सपोर्ट गर्नेछन् भन्ने खालको समय तपाईँहरूको लागि बनिराखेको छ, हैन। स्वास्थ्यमा आएका समस्याहरू पनि हटेर तपाईँ चाहिँ एउटा आफू चाहिँ स्वस्थ रहेको महसुस गर्न सक्नुहुन्छ। यो एउटा सूर्य ग्रह, बृहस्पति, मङ्गल, चन्द्रमा चाहिँ तपाईँका लागि निकै अनुकूल देखिएका छन्। तर यो एकदम राम्रो पक्षका कुराहरू छ भने अलिकति नेगेटिभ पक्षका कुरा गर्नुपर्दा अष्टममा केतु, द्वितीयमा राहु, राहु द्वितीयमा मात्र नभएर त्यहाँनिर चार चारवटा ग्रह द्वितीयमा छन्। यहाँनिर शनि ग्रह छ, त्यसमा अब शनि ग्रहको अन्त्य साढे साती दशा सुरु भएको छ। अन्त्य साढे साती दशा सुरु हुँदै गर्दाखेरि कुम्भ राशिका लागि अब 2084 सालको 2084 को अराउन्ड भदौ असोजसम्म चाहिँ अब यो साढे साती दशा रहिरहन्छ। र यसभन्दा पहिला आद्य मध्य हुँदै अहिले अन्त्यमा आइरहँदाखेरि अन्त्य साढे सातीले चाहिँ कुम्भ राशिको अन्त्य साढे सातीले कुटुम्बजनमा चाहिँ फाटो ल्याउन सक्छ, कुटुम्बजनमा चाहिँ यसले दरार ल्याउन सक्छ भन्ने खालको समय छ र आम्दानीका बाटाहरूलाई रोक्न सक्छ, आय स्रोतका बाटाहरूमा चाहिँ बाधा अडचनहरू नआउलान् भन्न सकिन्न। त्यो स्थिति तपाईहरूका लागि रहिरहेका कारणले गर्दाखेरि अब कुम्भ राशिले शनि ग्रहको आराधना गर्नै पर्छ। वैशाख महिना राम्रो छ, त्यसमा दुई मत छैन, तर पनि अब अढैया साढे साती दशाले पनि तपाईलाई केही हदसम्म इफेक्ट गर्न सक्ने भएको कारणले शनिबारको व्रत बस्ने, शनिबारको दिनमा पिपलमा जल चढाउने, शनि ग्रहको मन्त्र सम शनेश्वराय यो मन्त्र चाहिँ जप गर्ने, हनुमान चालिसा, शनि चालिसा जस्ता पाठहरू गर्ने जस्ता कामहरू पनि तपाईहरूले गर्नुभयो भने यसले तपाईलाई धेरै धेरै राम्रो अवस्थिति तपाईहरूलाई पक्कै पनि दिन्छ। अर्को कुरा यहाँनिर के छ भन्दाखेरि कुम्भ राशिका लागि राहु शनि इत्यादिहरू एकै ठाउँ हुँदाखेरि अब यो वैशाख महिनामा बोलीमा भने लगाम लाउनुपर्छ र आफन्तसँग कारोबार गर्दा सजग रहनुपर्छ। आफन्तसँग कारोबार गर्दाखेरि विचार पुर्याइएन भने त्यो कारोबार निल्नु न ओकल्नुको अवस्थिति तपाईलाई रहन सक्छ। आफन्तसँग बोल्दा चाहिँ जे बोल्दा पनि अब्जस पाउने खालको समय पनि रहन सक्छ, अलिकति अब्जसको समय पनि हो।
त्यो मामलाले अलिकति शनि राहु केतु अशुभ भएको कारणले तन्त्र मन्त्र लागो भागो इत्यादि जे जे भनिन्छ हामीहरू त्यस्तो चिजको पनि प्रभाव रहन्छ, अलिकति कमजोर छाया रहिरहन सक्छ, तन्त्र मन्त्रको प्रभाव रहन सक्छ। त्यसका लागि अलिकति केही कुराहरू सबै राम्रो हुँदाहुँदै पनि अब यो शनि राहुको प्रभाव, साढे सातीको प्रभावले केही न केही कुराहरूमा बाधा अडचन ल्याइरहन सक्ने भएको कारणले शनि ग्रहको साढे साती दशाको शान्ति, राहु केतुको शान्ति, देवी भैरवको चाहिँ आराधना, कुकुरको सेवा, गाई गोरुको चाहिँ सेवा गरेर अगाडि बढियो भने एकदम राम्रो अवस्थिति तपाईहरुका लागि रहनेछ, राम्रो हुनेछ। अब वैशाख महिनामा भाग्यकै दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि 85% भाग्यबल रहेको छ, निकै राम्रो छ। अलिकति साढे सातीले चाहिँ तपाईका लागि अशुभ स्थिति ल्याइराखेको स्थिति छ कुम्भ राशिलाई। फेरि कुम्भ राशिलाई अर्को स्थितिको कुरा गर्नु पर्दाखेरि जेठ 4 गतेबाट तपाईहरुको राहु ग्रहले राशि परिवर्तन गरेर द्वितीय भावबाट उल्टो गतिमा लग्नमा आउनेछ। लग्नमा आएको राहु ग्रह चाहिँ अलिकति अशुभ मानिन्छ जेठ 4 गते पछाडि। त्यसपछि चाहिँ अलिकति राहुले पनि तपाईलाई स्वास्थ्यसँग सम्बन्धित पीडा दिन सक्छ, त्यसैले यसो राहुको पनि दोष शान्तिहरू गरेर अगाडि बढ्दा बेटर हुन्छ। एउटा कुरा हजुरहरूले के बुझ्नु होला भन्दाखेरि ज्योतिषले तपाईलाई, एउटा राम्रो ज्योतिषले तपाईलाई सल्लाह दिन्छ, तपाईलाई त्यो नराम्रो कुराबाट कसरी बाहिर आउने भनेर चाहिँ तपाईलाई बाटो देखाइदिन्छ। त्यो ज्योतिषले राम्रा कुरा गरेर तपाईलाई मक्ख पार्न पनि चाहँदैन र त्यो ज्योतिषले नराम्रा कुरा गरेर तपाईलाई भड्काउन, तपाईलाई चाहिँ डराउन दिन पनि खोज्दैन। एउटा राम्रो ज्योतिषीले कहिले पनि जिज्ञासा गर्ने व्यक्तिलाई, चिना हेराउने व्यक्तिलाई त्यो डराउन दिँदैन। यदि त्यो डराउन दिन्छ भने, केवल राम्रा कुरा गरेर मक्ख पार्छ भने त्यो ज्योतिषै होइन, त्यसले तपाईलाई एकछिन पैसा कमाउने खेलो मात्रै गरिराखेको छ, होइन? त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। कतिपय व्यक्तिहरूले मलाई भन्नुभएको छ, अब साढे सातीको दशा छ गुरु, तपाईँले भने फल पनि सुनिराखेका छौँ, तर तपाईँले भनेका कुराहरू अलिकति म्याचिङ भइराखेका छैन, पूजाआजा गरिराखेका छौँ, पूजाआजा गरे पनि हामीलाई फल प्राप्त भइराखेका छैन भनेर धेरैको एउटा जनगुनासो पनि ममा आइरहेको हुँदाखेरि मैले त्यो विषयमा बोल्न चाहेँ। तपाईँले राशिफल मात्र सुन्नु भएको छ कि राशिफलले बताए अनुसारको काम पनि गर्नुभएको छ? शनिबारको व्रत इत्यादिहरू गर्नुभएको छ कि छैन? अनि गरेर राशिफल मात्र भन्दा पनि राशिफल भनिया त तपाईँ जस्तो हजारौं व्यक्तिको हो। अब त्यहाँनिर तपाईँको व्यक्तिगत चिना छ, कुण्डली छ, त्यसलाई पनि एकचोटि चिना कुण्डली चाहिँ हेरेर अगाडि बढ्न पाउने हो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। चिना कुण्डली हेरेर अगाडि बढ्न पाए चाहिँ तपाईँका लागि निकै राम्रो हुन्थ्यो, अवस्थिति तपाईँलाई रहन्थ्यो, होइन? चिना कुण्डली हेराएर अगाडि बढ्नुहोस्। र चिना कुण्डली हेराउँदै गर्दा पनि तपाईँले हेराउने ज्योतिष अब कस्तोलाई हेराइरहनु भएको छ, होइन? ऊ एउटा स्क्याम मात्रै हो कि अब अहिले त यो सामाजिक सञ्जालले गर्दाखेरि नक्षत्रै नजान्ने मान्छे, एउटा राशि नै नजान्ने मान्छे पनि ज्योतिष बनाइराखेको छ, स्क्यामको जमाना छ। तपाईँले कस्तो किसिमको ज्योतिषलाई फलो गरिरहनु भएको छ त्यो कुरा पनि तपाईँको लाइफलाई चाहिँ एकदम प्रभावित पारिराखेको हुन्छ। अनि पूजापाठ गरेँ त भन्नुभयो, तर पूजापाठ विधिपूर्वक पुऱ्याउनु गराउनु भयो कि के गर्नुभयो? अब एकजनाले ग्रह शान्ति गरे भन्नुहुन्छ कतिपयले, अब एकजनाले त्यो मन्त्र जप पूजापाठ सबै भयो कि भएन, त्यहाँ सोचनीय विषयहरू छन्। सबै कुरा चाहिँ कति बेला हामीलाई फल मिल्छ त भन्दाखेरि जति बेला सबै कुराको तालमेल मिल्छ। तपाईँले हेराउने व्यक्ति, तपाईँले हेराएको व्यक्ति पढे लेखेको छ, उसले चाहिँ तपाईँलाई राम्रो सल्लाह दिन्छ, केवल उसले पैसा कमाउने उद्देश्यले मात्र नभएर उसले तपाईँलाई चाहिँ एउटा राम्रो सल्लाह दिन्छ, उसले चाहिँ तपाईँको जीवनलाई परिवर्तन हुने बाटाहरू देखाइदिन्छ भने त्यो ज्योतिषलाई फलो गरिरहँदा राम्रो हुन्छ। पूजा त गर्नुभयो, तर अब कुम्ल्याउने हिसाबले मात्रै पूजा गरिराखेको छ कि तपाईँलाई पनि राम्रो हुने हिसाबले गरिराखेको छ? अब एकजनाले ग्रह शान्ति गरायो भन्नुहुन्छ तपाईँहरू धेरैले, अब एकजनाले ग्रह शान्ति कसरी गराउन सक्छ? अब शनि ग्रहकै मन्त्र जप गर्ने हो भने 23,000 मन्त्र जप गर्नुपर्ने हुन्छ। एकजना ब्राह्मणलाई मन्त्रै जप गर्न 4-5 घण्टा लाग्ने, 3 घण्टा त नर्मली लाग्ने स्थितिमा अब भर्खरको युवा ब्राह्मणलाई त कसरी गराए, इत्यादि धेरै कुरा हुन्छन्। जस्तै शनि ग्रहको शान्ति गर्दै गर्दाखेरि तपाईँले मन्त्र मात्र जप गराएर हुन्न, शनिको इष्टदेवता देवी हो, देवीको स्थापना गरेर देवीको पूजापाठ चण्डीपाठहरू लगाउनुपर्छ, धेरै कुराहरू हुन्छन्, विधिपूर्वक गर्नुपर्ने हुन्छ। त्यो सबै मिल्यो कि मिलेन त्यो पनि सोचनीय विषय छ। केवल मलाई राशिफल मिलेन, मैले पूजा गरेर पनि मलाई राम्रो भएन भन्ने बाटो भन्दा पनि मैले गरेका कामहरू के भइराखेका छन् त्यो पनि विचार गर्नुपर्ने स्थिति मैले देख्छु। त्यो मैले हजुरहरूलाई एउटा जानकारी गराएँ। अब योभन्दा अतिरिक्त हामीहरू फेरि कुम्भ राशिको विषयमा चर्चा गरौँ।
स्वास्थ्यका दृष्टिकोणले कुम्भ राशिका लागि ठिकै छ। खानपानमा विचार पुर्याउनु होला। खानपानमा विचार नपुर्याउँदाखेरि वैशाखमा अलिकति समस्याहरू रहिरहन सक्ने देखिन्छ। खानपानमा अत्यन्त विचार पुर्याउनु देखिन्छ, विचार पुर्याउनु पर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि समय निकै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरू जो परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू चलेका छन् उनीहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। मन हर्षित हुनेछ। रोकिएको शिक्षालाई अगाडि बढाउन सक्ने स्थिति पनि तपाईहरूका लागि रहनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि महिनाको सुरुवाती भन्दा पनि अझ पछिल्ला दिनहरू अझ बेटर हुनेछन्। प्रेम सम्बन्धमा सौधौर्त छाउने योग छ। दाम्पत्य सम्बन्धमा पार्टनरबाट लाभ हुने योग छ। वैदेशिक यात्रा वैदेशिक योगको यो निकै राम्रो यो अवस्था छ। भाग्यको साथ छ। कर्ममा पनि अलिकति सरुवा बढुवाको योग बनिराखेको छ। नयाँ जागिर अवसरहरू मिल्छन्, तर अलिकति केही ढिलो सुस्ती चाहिँ हुन सक्छ, त्यसलाई आत्तिनु हुँदैन। मैले तपाईँलाई अघिदेखि यही भने वैशाख महिनामा कुम्भ राशि हुने महानुभावहरूका लागि कति गते राम्रो कति गते नराम्रो यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। वैशाख महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 7 गतेसम्मका दिनहरू तपाईका लागि निकै राम्रा छन्। वैशाखको 1 देखि 7 गतेसम्मका दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ। उन्नति प्रगतिको बाटाहरू रहेका छन्। सुखद अवसर तपाईहरूका लागि रहनेछ भने वैशाख महिनाको 8 गते र 9 गते खर्चिलो दिन छन्। साथीभाइले धोका दिन सक्छन्, भ्रममा पर्न सकिन्छ, अनावश्यक यात्रा हुन सक्छ, दुःख हुन सक्छ भन्ने खालको समय 8 र 9 गते छ। 8 र 9 गते अत्यन्त विचार पुर्याउनु होला। 8 र 9 गते पछाडिबाट 10, 11 गते तपाईहरुका लागि निकै राम्रो छ भने 12 र 13 गते पनि अलिकति कन्फ्युज भइन सकिन्छ। रिलेसनसिपमा चाहिँ समस्या खडा हुन सक्छ भन्ने खालको समय 12 र 13 गते छ। बोल्दा विचार पुर्याउनु पर्ने समय छ। त्यस पछाडिबाट अगाडि बढेको 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभहरू लिन सक्नुहुनेछ भने तपाईले वैशाख महिनाको 25 गते, 26 गते, 27 गते, वैशाख महिनाको 25, 26 र 27 गते तपाईका लागि वैशाख महिनाकै अशुभ दिनको रूपमा रहेका छन्। यो 3 दिन तपाईका लागि दुःखदायी, कष्टदायी, पीडादायी रहन सक्छ हरेक तवरबाट। त्यसैले गर्दाखेरि यो 3 दिन 25, 26, 27 एकदम ख्याल गर्नुहोला। यहाँदेखि अगाडि 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि निकै राम्रा रहेका छन्। अब कुम्भ राशि हुने महानुभावहरूका लागि यो दिन बताएका छौँ। यो दिनको मतलब के हो भन्दाखेरि यात्रा गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, ठुल्ठुला काम गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोस् है। राम्रा दिनमा गरेको कामले राम्रो फल, नराम्रा दिनमा गरेको कामले दुःख क्लेश कष्ट दिन्छ, त्यो विचार गर्नुहोस् है भन्नका निमित्त हामीले जानकारी गराएका छौँ। तपाईहरुका निमित्त हिसाब गरेर गणितीय विधिद्वारा तपाईहरुलाई यी दिनहरू बताइरहेका छौँ त तपाईहरुले त्यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु भने तपाईले आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ। अब कुम्भ राशिका लागि शुभ अङ्कको रूपमा हेर्ने हो भने 5 अङ्क निकै शुभ देखिन्छ। शुभ रङको रूपमा रातो रङ देखिन्छ। शुभ दिशा तपाईहरुका लागि पूर्व उत्तर दिशाहरू एकदम शुभ देखिन्छ भने शुभ रङको रूपमा रातो मैले भनिसकेँ। इष्टदेवताको रूपमा देवीको आराधना गर्नुभयो, भैरवको आराधना गर्नुभयो भने धेरै बेटर हुनेछ। भाग्यको 85% भाग्यबल भनेको धेरै भाग्यबल तपाईहरुका लागि रहेको छ। समादरणीय सहृदय सज्जन वृन्दहरू, कुम्भ राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिना के कस्तो रहेको छ भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक गर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हजुरहरू मलाई भेट्ने इच्छामा हुनुहुन्छ, आफ्नो चाहिँ चिना टिपन कुण्डली बनाएको छैन, गुरुसँग बनाउन पाए हुन्थ्यो भन्नुहुन्छ, हेराउन पाए हुन्थ्यो भनेर भन्नुहुन्छ भने तपाईहरुले मसँग मलाई भेटेर चिना टिपन कुण्डलीहरू हेराउन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर जोखानाहरू हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ लगाउन पाए हुन्थ्यो। जस्तै कतिपय व्यक्तिहरू विदेशबाट आउनुभएको हुन्छ, काठमाडौँमा बाहिर जिल्लाहरूबाट आउनुभएको हुन्छ, काठमाडौँ आएको बेलामा गुरुलाई भेटेर चिना हेराउँ, काठमाडौँ आएको बेलामा गुरुलाई भेटेर ग्रह शान्ति पूजापाठ गरौँ अथवा केही दोषहरू छ भने शान्ति गरौँ भन्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा मलाई तपाईँहरूले भेट्न सक्नुहुनेछ। तपाईँले आफ्नो घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु देखाउँ, त्यस्तै गरेर चाहिँ अफिसको वास्तु देखाउँ भनेर भन्ने इच्छामा हुनुहुन्छ भने अफिस घरमा बोलाउन पनि सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ काठमाडौँमा भेट्नको लागि। काठमाडौँभन्दा बाहिरबाट विभिन्न जिल्लाबाट विदेशबाट हुनुहुन्छ भने वाट्सएप, भाइबर, टिकटक, मेसेन्जर, फेसबुकमा जोडिएर तपाईहरु लाभ लिन सक्नुहुनेछ। फेसबुक मेसेन्जरमा एकलव्य आचार्य, टिकटक इन्स्टामा एकलव्य आचार्य, वाट्सएप भाइबरमा स्क्रिनमा देखाएको नम्बर 9821502108 मा जोडी वाट्सएप, भाइबर, इमोबाट पनि लाभ लिन सक्नुहुनेछ। सँगै यदि कोही व्यक्तिहरूलाई कर्मकाण्ड पढाउने इच्छामा हुनुहुन्छ, आफ्नो छोराछोरी कसैलाई औपचारिक रूपमा कलेजमै भर्ना भएर होइन तर गुरुसँग राखेर अलि समय पढाउन पाए हुन्थ्यो भन्ने इच्छामा हुनुहुन्छ भने चाहिँ त्यसरी कर्मकाण्ड पढाउन खोज्नु भएको छ, ज्योतिष पढाउन खोज्नु भएको छ भने पनि त्यसको लागि तपाईँले आफ्नो बच्चाहरूलाई अथवा तपाईँले हामीसँग सम्पर्क गरेर पनि लाभ लिन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी गराएँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सहृदय मेरा सज्जनहरूलाई धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना छ। 2081 सालको तुलनामा 2082 साल तपाईँको धेरै उत्कृष्ट होस्, हाँसेर चाहिँ तपाईँको जीवन बितोस्, वर्ष बितोस्, यो मेरो धेरै शुभकामना छ। अब छिट्टै मीन राशिको 2082 सालको वैशाख महिनाको राशिफलमा भेटिने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय।